Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो चरणमा दाङबाट प्रतिबन्धित विप्लव नेकपाका 21 जना नेता तथा कार्यकर्ता गिरफ्तार भएपछि सो पार्टीले सरकारसित सशर्त वार्ताको लागि विज्ञप्ति सार्वजनिक गरेको छ। सरकारले वार्ता र दमनको दोहोरो मापदण्ड अपनाए जाई लागेपछि प्रतिबन्धित विप्लव नेकपाले सरकारसँग वार्ताको वातावरण निर्माणका लागि आफ्नो आधिकारिक धारणा राखेको यो दोस्रो पटक हो। यसअघि पनि वार्ताका लागि वातावरण निर्माण गर्न सरकारसँग माग गरेको थियो। अघिल्लो पटकको वार्ताका प्रसङ्गमा उठाइएका माग झैँ यसपटकको वार्तामा पनि विप्लव नेकपाले वातावरण निर्माणकै विषयलाई वार्ताको बटम लाइनका रूपमा उठाएको छ। यसमा आफ्ना हालसम्म गिरफ्तार भएका नेता तथा कार्यकर्ताको सकुशल रिहाईको माग प्राथमिकतामा राखिएको छ। यससँगै वार्ताका लागि आधिकारिक पत्रको अपेक्षा गरिएको पनि देखिएको छ। जारी विज्ञप्तिमा यी सबैको शीर्षक रूपमा प्रतिबन्ध हटाउने कुरा राखेको पाइएको छ, तर सरकारले यसका बारेमा अझैसम्म मुख खोलेको छैन। सार्वजनिक गरिएको विज्ञप्तिलाई सर्वसाधारण, पत्रकार, बुद्धिजीवी, व्यापारी तथा मानव अधिकारवादीले सकारात्मक रूपमा लिएका छन्। यही अवसरलाई शान्ति र विकासको बाटोमा प्रतिबन्धित नेकपालाई ल्याउन सरकारले भुल्न नहुने कुरा पनि सुझाएका छन्। विप्लव नेकपाको वार्ताको विज्ञप्ति आफैमा अनुरोध र धम्कीको जस्तो भाषामा आएको भए तापनि यसलाई अनुरोधका रूपमा लिएर सकारात्मक पहलको थलानी गरिनु देश र जनताको हितमा देखिन्छ। अहिले सरकारले विप्लव नेकपामाथि प्रतिबन्ध लगाई कारबाहीका लागि सशस्त्र फौज पनि परिचालन गरिरहेको अवस्थामा सरकार र विप्लव नेकपाका बीच रहेको सम्बन्ध दुश्मनीपूर्ण नै रहेको हुन सक्छ। यस्तो अवस्थामा शालीन, कर्णप्रिय र मधुर वाणी दुवैतर्फबाट आशा गरिनु मूर्खता मात्र हुन जान्छ। लडाईँको झोकमा बोलिने दुवै पक्षका भाषा कासन जस्ता नै हुन्छन्, तर सरकारका लागि विप्लव नेकपाका तत्कालीन सर्लाही इन्चार्ज कुमार पौडेलको हत्या प्रकरण पनि कम अप्ठ्यारो बनेर उठिरहेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई निकै गम्भीर रूपमा उठाएको छ। सर्वसाधारणका लागि पनि सरकारले गरेको यो कर्म अपच कार्य भएको देखिन्छ। यस्ता अवस्थामा दुवै पक्षले दम्भ, अहङ्कार र शक्तिको प्रदर्शन गर्ने आशय रक्तिभर व्यक्त नगरी शान्तिपूर्ण प्रक्रिया थलानीका लागि वातावरण निर्माणसहित औपचारिक वार्ताको थलानी गर्नु, आफ्ना बटम लाइन शीघ्र निर्धारित गर्नु जरुरी छ। विप्लव समूहले पनि पहिले कार्यकर्ता छोडाउनु, वार्ताको नाटक गर्ने, तर यदि कार्यकर्ता छोडिएको अवस्थामा वार्ता नै नगरी शक्ति सञ्चय गर्ने कार्य गरे भने त्यो उसकै लागि प्रत्युत्पादक हुने निश्चित छ। त्यसैले उसले पनि इमान्दारी बन्न जरुरी छ। आन्तरिक रूपमा कसैले कसलाई देखाइदिने भन्ने पूर्वाग्रहको काम गर्न सक्छन्, तर बाहिरबाट हेर्दा एउटा कम्युनिस्ट पार्टीको सरकारले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध घोषणा गर्ने र कम्युनिस्ट पार्टीको सरकार विरुद्ध अर्को कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष लड्ने भन्ने कुरा आफैमा अमिल्दो पनि हो। अर्को कुरा, हिजोका दिनमा गणतन्त्र ल्याउने एकै ठाउँमा आएर लडेका पार्टी वा शक्ति गणतन्त्र संस्थागत गर्नेतिर नलागेर एक आपसमा भिडन्तमा उत्रिने हो भने 2015 सालमा फुटेका बीपी र मातृकाको कारण सिर्जित राजनीतिक वातावरणमा निरङ्कुश पञ्चायत बीजारोपण हुन पुगेको कुरामा नजरअन्दाज गर्न पुगिन्छ। बीपी र मातृका दुवैले सत्ता व्यवस्थामै गुमाए। अर्कोतिर काङ्ग्रेसको दुई तिहाई सरकार अस्तव्यस्त हुन गयो। तत्कालीन र अहिलेको करिब 60 वर्षको अन्तरालमा आएर पनि उही र उस्तै राजनीतिक अवस्था सिर्जना हुनु खोज्नु र सम्बन्धित पक्षले यसमा ध्यान नदिनु आफैमा विडम्बना हुन जानेछ। अहिले विदेशी शक्ति केन्द्रको चलखेल पनि कम छैन। तसर्थ वार्ताका लागि ओली सरकारले समय छँदै अभिभावकत्व लिनु बुद्धिमानी हुनेछ भन्ने विप्लव समूहले पनि सरकारलाई आश्वस्त पार्ने गरी इमान्दारी देखाउन सक्नुपर्छ। नेत्रविक्रम चन्द विप्लव समूहका नेता कुमार पौडेल मारिएको विषयमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले आरोपित जोगाउने गरी संसदीय समितिलाई गलत ब्रिफिङ गरेको पाइएको छ। चन्द समूहका सर्लाही इन्चार्ज पौडेल गत असार 5 गते मारिएको घटनाका सम्बन्धमा असार 9 गते डाकिएको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापा र आइजिपी खनालले मुठभेड इन्काउन्टर भएको दावी गरेका थिए। थापा र खनालको दावीलाई राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धानले गलत भनेको छ। आयोगले पौडेलको हत्यामा संलग्न र गोली हान्न आदेश दिनेमाथि फौजदारी कसुरमा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको निर्देशनसँगै पौडेल हत्या प्रकरणमा पुनः छानबिन गर्न सरकारलाई दबाब परेको छ। आयोगले इन्काउन्टरका नाममा हत्या गर्ने इन्सपेक्टर केडी शाह र हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरी फौजदारी अपराध कसुरमा कारवाही गर्न निर्देशन दिएको हो। उनीहरू आइजिपी खनाल मातहतको विशेष ब्युरोमा दरबन्दी काज गरेर खटिएका घुमुवा प्रहरी थिए। कसुर पुष्टि भए फौजदारी अपराध संहिता ऐन 2074 अनुसार तिनैजनामाथि जन्मकैदको सजाय हुन सक्छ। गृह सचिव प्रेमकुमार राईले आयोगको सिफारिस मन्त्रालयमा आएपछि कारबाही लगायतका विषयमा ठोस निर्णय लिने बताए। कोमाथि कस्तो किसिमको कारबाही वा अनुसन्धान गर्ने भन्ने विषय आयोगको निर्देशन अध्ययन गरेर मात्रै थाहा हुने उनको भनाइ छ। हामीले आयोगको प्रतिवेदन औपचारिक रूपमा पाइसकेका छैनौँ, सचिव राईले भने। प्रतिवेदन हेरेपछि निर्णय लिन्छौँ। मानवाधिकार संरक्षण तथा त्यसको पालना, विधि र कानुन अनुसार अपराध अनुसन्धान तथा शान्ति सुरक्षा व्यवस्थापनमा सरकार प्रतिबद्ध रहेको उनले सुनाए। मानव अधिकार आयोगका सचिव एवं प्रवक्ता वेद भट्टराईले आयोगले निर्देशन तथा सिफारिस कार्यान्वयनका लागि मंगलबार प्रधानमन्त्री कार्यालयमा पत्राचार गरिसकेको बताए। आयोगले अनुसन्धानबाट पौडेल मुठभेडमा नभई प्रहरीले नियन्त्रणमा लिएर मारेको पुष्टि भइसकेको छ, उनले भने। प्रहरीले प्रधान कार्यालयबाट खटिएका टोलीले पौडेलको हत्या गरेको छ। हत्या गर्ने र हत्या गर्न आदेश दिने दुवै पक्षमाथि अनुसन्धान गरेर कारबाही गर्न प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएका छौँ। 4 महिना अघि सत्तारूढ दलकै सांसद जनार्दन शर्मा, रेखा शर्मा, यशोदा सुवेदी गुरुङ, काङ्ग्रेस सांसद मीना पाण्डे, समाजवादी पार्टी नेपालका रामसहाय प्रसाद यादव लगायतले पौडेलको मृत्युमा गृहमन्त्री र आइजिपीसँग जवाफ मागेका थिए। संसदीय समितिमा गृहमन्त्री थापाले भनेका थिए, अनटेस्ट मोटरसाइकलमा लोडेड पिस्तोलसहित आएका 4 जनाले फायर गरेपछि आत्मरक्षाका लागि जवाफी फायर गर्दा एकजनाको मृत्यु भएको हो। लगत्तै बोलेका आइजिपीले खनालले पौडेल आपराधिक पृष्ठभूमिका व्यक्ति रहेको उल्लेख गर्दै बाँकी विषय आफै बुझ्न सांसदलाई आग्रह गरेका थिए। पूर्व गृहमन्त्री तथा नेकपाका सांसद शर्माले गृहमन्त्री थापा र आइजिपी खनालतर्फ लक्षित गर्दै भनेका थिए, सर्लाहीमा मुठभेडमा नाममा पौडेलको हत्या भएको छ, यसमा संलग्नमाथि अनुसन्धान गरी तत्काल कारवाही होस्। नेकपा सांसद सुवेदी र रेखा शर्माले सोधेका थिए, झोलामा बोकेको पिस्तोलबाट दोहोरो फायरिङ र मुठभेड हुन्छ? काङ्ग्रेस सांसद मीना पाण्डेले प्रहरीले नै पेशेवर अपराधीलाई पैसा दिएर पौडेलमाथि गोली हान्न लगाएको त होइन भनेकी थिइन्। पौडेललाई यातना दिएर मारिएको दावी गर्दै सत्य तथ्य छानबिन गर्न उनले माग गरेकी थिइन्। सांसदहरूकै दावीलाई बल पुग्ने गरी आयोगले पौडेललाई नियन्त्रणमा लिएर मारिएको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशनमा खटिएका 2 नम्बर प्रदेश प्रहरी कार्यालयको समन्वयमा समेत परिचालित भएका प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर अनावश्यक रूपमा बल प्रयोग गरी 9 गोली हानी मारेको पाइयो भनिएको छ। नेपाल प्रहरीका एक पूर्व आइजीले चन्द समूहप्रति सरकारको आधिकारिक धारणा स्पष्ट भएपछि मात्रै पौडेल हत्या वा इन्काउन्टरमा बोल्न सकिने प्रतिक्रिया दिए। विशेष ब्युरोमा रहेर काम गरिरहेका ती पूर्व एआइजीले भने, नेता विक्रम चन्द र उनले नेतृत्व गरेको समूहका नेता कार्यकर्ताप्रति प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति लगायतका राज्यका महत्त्वपूर्ण पदाधिकारी र निकायको आधिकारिक धारणा स्पष्ट भएपछि पौडेल मृत्यु प्रकरणमा कारबाहीको भागीदार को हुन् भन्ने स्पष्ट हुन्छ। सरकारले 2075 फागुन 28 देखि चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाएको छ। मानव अधिकार आयोगले चन्द समूहका नेता पौडेललाई नियन्त्रणमा लिएर प्रहरीले मारेको निष्कर्षसहित प्रतिवेदन तयार गरेपछि गृह मन्त्रालयबाट गठित छानबिन समितिको प्रतिवेदन अनुसन्धान दायरामा परेको छ। गृहले उपसचिव दीपक नेपालको अध्यक्षतामा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। गृहमन्त्री थापा र आइजिपी खनालबाट संसदीय समितिमा व्यक्त बोलीसँगै मिल्ने गरी समितिले प्रतिवेदन तयार पारेको थियो। समितिले दशैं अघि गृहमन्त्री थापालाई प्रतिवेदन बुझाएको थियो। मेरो जिउडाल मिलेको छ र म अनुहारको राम्री पनि देखिन्छु। वेदनाले भरिएको आवाजले हल गुन्जियो, तर मनभित्रको पीडा अर्कै छ, त्यो देख्ने कोही छैन। हल मानव अधिकारकर्मी, पत्रकार, नागरिक समाजका अगुवा र सशस्त्र द्वन्द्वका पीडितले भरिभराउ थियो। दाङको घोराईमा सोमबार दिउँसो द्वन्द्व पीडित साझा चौतरीले आयोजना गरेको भेलामा आफ्नो पीडा सुनाउँदै थिइन् सशस्त्र द्वन्द्वकालमा यौन हिंसामा परेकी एक युवती। गोपनीयता भङ्ग नहोस् भनेर उनी हलमा देखा परेकी थिएनन्, तर न त उनको पहिचान नै खुलाइएको थियो, आवाज भने सिधा हलमा सुनिने व्यवस्था मिलाइएको थियो। जसै उनी बोल्दै गइन्, हलमा सन्नाटा छाउँदै गयो, सुन्नेहरूका आँखा रसाउँदै गए। उनी भनिरहेकी थिइन्, म कोठामा बसेर बोल्नुपर्ने कारण छ। म न आकाशमा उड्न सक्छु न धरतीमा हिँड्न।
म जस्ता अरू पनि धेरै दिदीबहिनीको इज्जत लुटिएको छ, तर उनीहरू खुल्न र भन्न सकिरहेका छैनन्। म भने बोल्छु, किनभने मान्छेहरूले जानुन् के भएको थियो नेपालमा महिलामाथि। बर्दियामा जन्मी हुर्केकी यी युवती 18 वर्षकी छँदा 2057 सालमा तत्कालीन विद्रोही माओवादीमा लागेकी थिइन्। घरमा माओवादीलाई खुवाएको र सुताएको न्युमा सेनाले उनलाई बाबुलाई पक्राउ गरेको थियो। राति राति खान तलासी गर्न आएर हैरान पारेपछि पक्राउ पर्ने डरले उनी पनि माओवादीमा लागिन्। नाचगान गर्दै जनताको शासन ल्याउनुपर्छ भन्ने सन्देश दिँदै गीत गाउँदै उनी सांस्कृतिक टोलीका साथ गाउँ गाउँ हिँडिन्। त्यही क्रममा 2058 मङ्सिरको एक रात सुतेकै ठाउँबाट पक्राउ पर्न पुगिन्। अरू साथीहरू भाग्न भ्याए, हामी चार दिदीबहिनी फुत्किन पाएनौँ, उनले सुनाइन्। सेनाहरूकै लछार्दै हामीलाई घरबाट निकाले। नाच्दा लगाएको गुन्यु चोलीमाथि बेरेको पटुकी च्यातेर हाम्रा आँखामा पट्टी बाँधे र पाता फर्काए। त्यसपछि जे भयो त्यो सुन्दा हल पुरै स्तब्ध भयो। ती सैनिकले हामीलाई पिट्दै र लछार पछार पार्दै घरभन्दा पर जङ्गलको छेउमा खेतमा लगेर निवस्त्र बनाए। अरू बहिनीहरू मभन्दा साना थिए। उनले रुँदै कारुणिक बयान गरिन्। नाङ्गै बनाएर ममाथि दुईटा कुकुर छाडिदिए अनि मेरो इज्जत कुकुरबाट लुट्न लगाए। कल्पना समेत नभएको यातना आइलाग्दा आफू मरेतुल्य हुनु परेको उनले सुनाइन्। अचेल म बाटोमा कुकुर देख्दा बौलाए जस्तो हुन्छु, डरले काम्छु, उनले भने। उनले सैनिकहरूबाट आफूमाथि अरू पनि धेरै पाशविक व्यवहार भएको सुनाइन्। त्यसको वर्णन जति गरे पनि सकिँदैन, उनले भनिन्। कुकुरबाट इज्जत लुटिएपछि ती सैनिकले हामीलाई चिसा पानी ब्यारेकमा लगे। 2 दिनसम्म पानी पनि दिएनन्। कुटपिट र बलात्कारका कारण कपडामै दिशा चुइएको थियो। हिरासतमा उनीहरूले आफ्नै हालतले दिशा सोहोर्न लगाए। पछि धुनै नदी त्यही हातले भात खान लगाए। ब्यारेकमा रजस्वला भएपछि आफ्नो झोलामा भएको कपडाको टालो माग्दा बन्दुकको नाल पुस्दा तैँले तेल लगाएको कालो र मैलो कपडाले गुप्ताङमा छोप्न लगाएको पनि उनले सुनाए। केही दिनपछि पनि उनीहरूले ममाथि नराम्रो व्यवहार गरे, उनले भनिन्। आज म बाँचेर पनि जिउँदो लास चाहिँ भएको छु। मान्छे भएर पाउनुपर्ने मेरो सारा सम्मान हरण भएका छन्। त्यसको 5 वर्षपछि मात्रै आफूले केही उपचार गर्न पाएको उनले बताइन्। मेरो पाठेघर च्यातिएको छ, डाक्टरले बच्चा नपाउनु नै जाति हुन्छ भनेका थिए, उनले सुनाइन्। तर हामी श्रीमान श्रीमतीले जति दुःख सहनु परे पनि बच्चा पाउने निर्णय गर्यौँ। मेरो छोराको आँखामा जन्मिँदै मासुको डल्लो पलाएको छ। यो पीडा म मनमा कति मात्रै राखिरहँ। विज्ञहरूले यी युवतीमाथि कुकुरद्वारा बलात्कार गराइएको भन्ने बयान सही हो भन्ने यसले सशस्त्र द्वन्द्वकालमा भएको यातनाको नयाँ ढाँचालाई उजागर गरेको टिप्पणी गरेका छन्। धेरै पहिले ल्याटिन अमेरिकामा शत्रु पक्षका युवतीलाई कब्जामा लिएर बलात्कारका लागि तालिम गराइएका कुकुरहरू प्रयोग गरिन्थे। फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर बस्तीले भने, नेपालमा यस्तो सुनेको थिइनँ, साँचो हो भने यो गम्भीर अपराध हो, यसको अनुसन्धान हुनुपर्छ। पीडित युवतीको शरीरको फरेन्सिक जाँच हुनुपर्ने र फरेन्सिक मनोविदद्वारा मनोविश्लेषण हुनुपर्ने बस्तीले बताए। दुःखको कुरा हामी कहाँ फरेन्सिक साइकोलोजिस्ट छैनन्, उनले भने। कुकुर देख्दा विक्षिप्त हुने उनको मनोदशाको विश्लेषण गर्न यस्ता विशेषज्ञ चाहिन्छ। शत्रु पक्षलाई कब्जामा लिएर कुकुर मार्फत बलात्कार गराउने र अन्य अमानवीय हरकत गर्ने कामलाई जेनेवा सन्धिले युद्ध अपराध मानेको छ। कुकुरबाट बलात्कार गराएको घटना पीडितले बाहिर ल्याइसकेपछि छानबिन हुनु अपरिहार्य छ। अधिवक्ता ओम प्रकाश अर्यालले भने, तालिम नदी जनावरले मान्छेमाथि बलात्कार गर्दैन। यस घटनाले सेनाभित्र बलात्कारका लागि कुकुरहरू तालिम प्राप्त थिए भन्ने सङ्केत गर्छ। पक्राउ गरेपछि कुकुर लगाएर बलात्कार गराउनु घृणित हो, यसको जति निन्दा गरे पनि कम हुन्छ, उनले भने। सरकारले अविलम्ब पीडितको बयान सुनोस् र छानबिन अघि बढाओस्। द्वन्द्वकालमा घटना छानबिन गरी सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी पाएको सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता छानबिन आयोगले काम नगरेपछि पीडित आफैले आफूमाथि भएका अत्याचारको अभिलेख राख्ने अभियान थालेका छन्। त्यही अभियानका क्रममा ती पीडित युवतीले सोमबार दाङमा आफ्ना भोगाईहरू सार्वजनिक गरेकी हुन्। बयानका क्रममा उनले अरू धेरै युवतीमाथि आफूलाई जस्तै पाशविक बलात्कार गरिएको तर लाज ग्लानी र डरले कसैले मुख खोल्न नसकेको बताइन्। यो अमानवीय व्यवहार संसारले थाहा पाउनुपर्छ भनेर मैले मुख खोलेको हुँ, उनले भनिन्। हामीमाथि यस्तो पनि भएको थियो भनेर अभिलेख होस्। राज्य र विद्रोही दुवै पक्षको पीडितको साझा सङ्गठन द्वन्द्व पीडित साझा चौतारीले सुरु गरेको अभियान सत्यको बयानमा सरकार र तत्कालीन विद्रोही पक्ष दुवै थरीका घाइते, अपाङ्ग, यातना तथा यौन हिंसाको शिकार भएका 15 जनाले आफूमाथि भएको घटनाको सार्वजनिक अभिलेख गराएका थिए।
घटना याद गर्ने र प्रमाण जोगाइराख्ने हाम्रो स्मरण शक्तिको सीमा छ, सत्यको बयान अभियानका आयोजक साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले भने। राज्यले यसमाथि चासो नदिएपछि हाम्रा पीडाको अभिलेख राख्न आफै अघि सारेका हौँ। पीडित बितेर गए पनि उनीहरूले पाएको दुःखको प्रमाण राख्नु जरुरी छ। नेपाली सेनाले भने कुकुरद्वारा बलात्कार गराइएको घटनाबारे जानकारी नभएको उल्लेख गर्दै पीडितले भने अनुसारै भएको हो रहेछ भने छानबिन गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। यस्तो खालको घटनाको सेनामा कहीँ कतै उजुरी परेको छैन, सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भने। पीडितले भने अनुसार भएको हो भने हामी छानबिन गर्न तयार छौँ। सेना यस्ता घटनाको विरुद्धमा छ। नेपाली सेना जनताले तिरेको करबाट चल्ने भएकाले पीडितले निर्धक्कसँग उजुरी दिन सक्ने उनले बताएका छन्।